बाबु अब जहाँ भए पनि जे भए पनि जुन अवस्थामा भए पनि एकचोटि बाबालाई म्यासेज गर, तिमी जहाँ म्यासेज गरे पनि जहाँ भए पनि बाबा लिन आइपुग्छु।
सबैलाई नमस्कार, म अर्जुन भुसाल। 14 वर्षको आफ्नो सन्तान सम्पर्कविहीन भएर आफ्नो छोरा हराएर अहिले उहाँहरू नुवाकोट विदुरदेखि छोरा खोज्न आउनु भएको छ। विदुरै हो उहाँहरूको बसाइ, तर गाउँबाट छोरा हराए। म बाँकी यो म्यासेज सम्प्रेषण गर्दैछु, तस्बिर यहाँ राखेको छु। यदि कहीँ कतै हजुरले सानो बाबुलाई देखेमा खबर गर्न आग्रह गर्छु। पछिल्लो समय धेरै बालबच्चाहरू हराएर परिवार आफ्ना आफन्तीहरू चिन्तामा हुनुहुन्छ। त्यही क्रममा यी बाबु सम्पर्कविहीन भएर अहिले उहाँहरू केही दिनदेखि अत्यन्तै गाह्रो अवस्थामा हुनुहुन्छ। अहिले चितवन भरतपुरसम्म आउनु भएको छ।
जम्मैले बच्दैन भन्छ, मलाई नै साँच्चै नै बच्दैन कि जस्तो लाग्थ्यो। औषधि खाएपछि ठिक हुन्छ भन्नुभयो डाक्टर साहबले, त्यही अनुसार खाँदै जाँदाखेरि त अहिले ठिकै भयो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।
नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो शुभ नाम यादव भट्ट।
यादव भट्ट।
हजुर।
हजुरको बाबुको नाम?
बाबुको नाम आदित्य भट्ट।
आदित्य। आदित्य कसरी सम्पर्कविहीन हुनुभयो?
अब बिदामा गाउँ गएको थिए सबैजना परिवार, सबै परिवार। म त हस्पिटलमा थिएँ काठमाडौँ। अनि एक्कासी घरमा कुनै झैझगडा केही पनि नभएको र बिहान चाहिँ शनिबार बिहान चाहिँ ऊ मम्मीको मोबाइल र चार्जर लिएर ऊ चाहिँ घरबाट निक्लिएको अवस्थामा चाहिँ उसले मलाई फोन गर्यो। अनि त्यही नै हो, त्यही भएको केही पनि छैन। गाउँ गएको, विदुरबाट गाउँ गएर गाउँबाट अनि चाहिँ बिहान
गाउँ कहाँ हजुरहरूको?
हर्कपुर विदुर 13 नम्बर,
हर्कपुर। विदुर कति नम्बर वडा पर्छ? 13 नम्बर। कहाँ कहाँ पढ्थ्यो उनी?
विदुर 2, विदुर वडा नम्बर 2 मा कल्याणकारी विद्या मन्दिर भन्नेमा पढ्नुहुन्थ्यो।
त्यस्तो केही बिरामी त्यस्तो केही हो र
केही होइन, नर्मल एकदम पर्फेक्ट छ उसको स्वास्थ्य स्थितिदेखि लिएर गएर ऊ सबै नै ठिकै छ।
के हो? केही त्यस्तो साथीभाइसँग त्यस्तो भएको कुरा स्कुलमा केही बुझ्नुभयो त?
त्यस्तो केही छैन, त्यस्तो केही छैन।
कति गतेदेखि हराएको अरे?
यो चाहिँ 8 गतेदेखि।
असारकै 8 गतेबाट।
हजुर।
केही भन्न चाहनुहुन्छ यदि कहीँ कतै भएको भए, कसैसँग भएको भए?
अब भन्न त त्यही नै हो बाबु, अब जहाँ भए पनि जे भए पनि जुन अवस्थामा भए पनि एकचोटि बाबालाई म्यासेज गर, तिमी जहाँ म्यासेज गरे पनि जहाँ भए पनि बाबा लिन आइपुग्छु, त्यही नै भन्न चाहन्छु।
हजुर उहाँको आमा बाबु हजुर केही कुरा भएको थियो र अन्तिम दिन त्यस्तो केही के भन्नुहुन्छ छोरालाई?
हजुर।
जहाँ भए पनि।
आज आफूले जन्माएको सन्तान 9-9 महिनासम्म कोखमा राखेर यो सुन्दर संसारमा जन्म दिएको छोरा आज हुर्किएर 14 वर्ष पुगेको छोरा एकाएक असार 8 गतेदेखि, सरी असारको 8 गतेदेखि सम्पर्कविहीन हुँदा आज यो परिवार चिन्तामा छ। खोज्नुपर्ने बुझ्नुपर्ने हरेक ठाउँमा उहाँहरूले प्रयास गरिरहनु भएकै हो, तर पनि कहीँ कतैबाट अत्तो पत्तो छैन। म आग्रह गर्न चाहन्छु, यदि कहीँ कतै कसैले यी बाबुलाई देखेमा यो बाबु त मेरो छोरा हो भन्ने सम्झेर सबैले खोजीमा परिवारलाई जिम्मा लगाउन प्रयास गरिदिनु होला। कहीँ कतै देख्नु भएमा हाम्रा नम्बरहरू 9855051341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। मानवताभन्दा ठुलो धर्म कर्म यो दुनियाँमा केही पनि छैन। आज एउटा सुखी दुःख मेहनत इमान्दारितामा बाँचेको एउटा परिवार विगत केही दिनदेखि आफ्नो मान्छे हराएर पीडामा छ। तपाईँहरूको घर जस्तै सबैको घर त उही त हो नि त। त्यस कारण कसैको घरमा आज दुःख हुनु भनेको आफ्नै हो भन्ने महसुस सबैले गरौँ। त्यस कारणले म बिन्ती गर्छु, बाबुको खोजीका लागि सबैले साथ दिनुहोला। कहीँ कतै हजुरहरूले देख्नु भएको छ कोही साथी सङ्गीसँग कतै गएका छन्, यदि कुनै ठाउँमा काम गर्न, कोही कोही त बालबच्चाहरू अस्ति एकजना बच्चा यहाँ काम गर्न आइरहेका थिए परिवारलाई ढाँटेर, त्यस कारण कोही त्यस्तो पनि हुनसक्छ। 14-15 वर्षको बच्चा यहाँ हामीले देखेका थियौँ। कति त्यस्तो अवस्थामा कुनै काम गर्न आए कि कुनै ठाउँमा होटलमा कतै बसेका छन् भने पनि खबर गरिदिनुहोस्। इमान्दारिता मानवताभन्दा ठुलो धर्म यो दुनियाँमा केही पनि छैन। यो मासेज सबैतिर पुगोस्। नमस्कार। यति बोलौँ।